कागेश्वरी मनोहरा नगरपालिकाले गत असार 1 गतेदेखि स्थानीय तहमै भू–भूमि व्यवस्थापन शाखा तथा भू–सेवा केन्द्र सञ्चालनमा ल्याएपछि नापी तथा मालपोत सम्बन्धी सेवा अब आफ्नै नगरपालिकाबाट सहज रूपमा उपलब्ध हुन थालेको छ। एकीकृत रूपमा सुरु गरिएको यस सेवा प्रवाहबाट नगरवासीले छिटो, पारदर्शी र झन्झटरहित सेवा पाउन थालेपछि सेवाग्राहीहरूले यसको खुलेर प्रशंसा गरेका छन्। नगरपालिकाले सुरु गरेको यस व्यवस्था अनुसार जग्गा प्रशासनसँग सम्बन्धित अधिकांश काम अब स्थानीय तहमै सम्पन्न हुने भएकाले विगतमा चाबहिल वा साँखुसम्म धाउनुपर्ने बाध्यताको अन्त्य भएको छ। सेवाग्राहीहरूले यसलाई नागरिक मैत्री र प्रभावकारी कदमका रूपमा लिएका छन्। नगरपालिकाको नापी शाखाका प्रमुख अशोक कुमार सिंहका अनुसार देशका अधिकांश स्थानीय तहमा असार 1 गतेदेखि सडक सीमा रेखाङ्कनको कार्य रोकिएको भए पनि कागेश्वरी मनोहरा नगरपालिकाले विशेष समय व्यवस्थापन गरी उक्त सेवा निरन्तर सञ्चालन गरिरहेको छ। उनका अनुसार शाखाले बिहान 8 बजेदेखि 10 बजेसम्म तथा बेलुका 4 बजेदेखि 5 बजेसम्म फिल्ड भेरिफिकेसनको काम गर्दै आएको छ भने दिउँसो कार्यालय समयभर कित्ताकाट, कित्ता एकीकरण, नक्सा प्रिन्ट, नक्सा अद्यावधिक लगायतका प्राविधिक सेवा नियमित रूपमा प्रदान गरिरहेको छ। प्रमुख सिंहले हालै नगरपालिकाले गुठी जग्गा सम्बन्धी सेवा पनि स्थानीय तहमै सुरु गरेको जानकारी दिए। उनका अनुसार डिजिटल पूर्जा अन्तर्गत पिटी, पिएफ र पिएम उल्लेख भएका जग्गाको कित्ताकाट तथा कित्ता एकीकरणको सेवा समेत अब यही कार्यालयबाट उपलब्ध हुन थालेको छ। उनले नगर प्रमुख उपेन्द्र कार्कीको विशेष पहल, दूरदृष्टि तथा सम्पूर्ण नगर टिमको समन्वयका कारण यस्तो सेवा सम्भव भएको भन्दै सबैप्रति आभार व्यक्त गरे।
नमस्कार, म अशोक कुमार सिंह, यस नापी शाखाको शाखा प्रमुख। हाल हजुरलाई अवगतै होला, हामीले असार 1 गतेदेखि नै स्थानीय तहमा भूमि व्यवस्थापन शाखा सुरु भइसकेको छ। त्यसै क्रममा हाम्रो मालपोत र नापीका सम्पूर्ण कामकाजहरू यहीँबाट हामीले दिँदै आइरहेका छौँ। हामीले 1 गतेदेखि नै पूर्जा वितरणका कामहरू लगायतका नापी नक्साका कामहरूदेखि कित्ता काट एकीकरणका सम्पूर्ण कामहरू हामी 1 गतेदेखि नै यस कागेश्वरी मनोहरामा सेवा दिँदै आएको हजुरलाई अवगतै होला। साथै यस कागेश्वरी मनोहरामा हामीले जस नापी शाखाको भन्नुपर्दा नापी शाखाबाट हामीले चाहिँ सीमा रेखाङ्कनको कुरै गर्दा देशभरि नै असार 1 गतेदेखि सीमा रेखाङ्कन रोके तापनि हामीले यस कागेश्वरी मनोहरामा सीमा रेखाङ्कनको कुराहरू रोकेका छैनौँ। हामीले तीको टाइम म्यानेज चाहिँ कसरी गरेका छौँ भनेदेखि बिहान 8 बजेदेखि 10 बजेसम्म फिल्ड भेरिफिकेसनमा जाने र त्यस पश्चात बेलुका 4 बजेदेखि 5 बजेसम्म फिल्ड भेरिफिकेसनमा जाने र अफिस टाइम 10 बजेदेखि 3 बजे 4 बजेसम्म हामीले चाहिँ अफिसका कामकाजहरू, कित्ता काट, कित्ता एकीकरणका कामहरू, नक्सा प्रिन्टका कामहरू लगातार दिँदै आएका छौँ। जस कारणले यहाँका स्थानीयहरूले एकदमै सरल, छिटो, छरितो उहाँहरूले आफ्नो काम सम्पन्न भएको महसुस पनि गर्नुभएको छ। साथसाथै हामीले प्रारम्भिक चरणमा दिएका कामहरू नक्सा प्रिन्ट, रेखाङ्कन, कित्ता काट, कित्ता एकीकरण र नक्सा अद्यावधिकका कामहरू गर्दै आएका छौँ। निर्णय अनुसार, हालको निर्णय अनुसार हामीले गुठीको जग्गाहरूलाई पनि कामकाज यहीँबाट सेवा प्रदान गर्ने गरेका छौँ। गुठीको काम गर्दै गर्दाखेरि हामीले लिन नम्बर भएको यदि पूर्जा छ भने डिजिटल पूर्जा, जसमा पिटी, पिएफ र पिएम भएको पूर्जा छ भने तीका कामकाजहरू, तीका किताकाटका एकीकरणका कुराहरू हामी यही ठाउँबाट दिँदै आइरहेका छौँ भन्ने हजुरलाई अवगत गराउन चाहन्छु। जसले गर्दा यहाँका स्थानीयहरूलाई एकदम सरल र छिटो तरिकाले उहाँले सेवा प्रदान गर्नुभएको छ र उहाँहरू हाम्रो सेवाबाट एकदमै खुसी हुनुभएको छ र उहाँहरूलाई हामीले यो सेवा दिँदै गर्दाखेरि हामी पनि कर्मचारी लगायतका हाम्रा मेयर साहबदेखि लिएर मेयर म्यामहरू, प्रशासकदेखि लिएर हाम्रो सम्पूर्ण कागेश्वरी मनोहराका टिमहरू एकदम हर्षित गौरवान्वित गर्दछौँ। श्रीमान नगर प्रमुखको भिजन अनुसार उहाँहरूले यस कागेश्वरी मनोहरामा भूमि व्यवस्थापनका सम्पूर्ण कामकाजहरू ल्याएर यहाँका स्थानीयहरूलाई एकदम सरल तरिकाको इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भएको, जस कारणले गर्दा पहिलाको यहाँको कागेश्वरी मनोहराका स्थानीयहरू पहिला साँखु जाने र केही कामकाजहरूको लागि हाम्रो कहीँ उहाँ चाबेल जाने, ती सम्पूर्ण कामकाजहरू हाम्रो मेयर साहबको पहलमा यही कागेश्वरी मनोहरा हुने गर्दाखेरि यहाँको स्थानीयहरू पनि एकदमै खुसी भएको हामीले महसुस गरेका छौँ। यहाँको स्थानीयहरूले एकदम छिटो, छरितो र भरपर्दो तरिकाले आफ्नो सेवा प्रदान दिनुभएको छ।
जसले गर्दाखेरि हामी पनि उहाँहरूलाई सेवा दिन पाउँदा एकदमै खुसी छौँ र सेवाग्राही पनि हाम्रो सेवाबाट र यस कागेश्वरी मनोहराबाट पाउने सेवाबाट एकदमै खुसी हुनुहुन्छ। विशेष पहलका लागि हाम्रो आदरणीय नगर प्रमुखलाई विशेष धन्यवाद दिन चाहन्छु।
यस्तै भूमि व्यवस्थापन शाखाका संयोजक जनकराज विष्टले भूसेवा केन्द्रको मुख्य उद्देश्य नागरिकलाई सरल, सुलभ र प्रभावकारी सेवा उपलब्ध गराउनु रहेको बताए। उनका अनुसार केन्द्रबाट सेवाग्राहीका लागि लिखत विवरण तयार गर्ने, राजस्व तथा लाभकर सम्बन्धी हिसाब किताब मिलाउने, आवश्यक कागजात रुजु गर्ने लगायतका सम्पूर्ण प्रक्रिया एकीकृत रूपमा सम्पन्न गरिन्छ। त्यसपछि सम्बन्धित फाइल भूमि व्यवस्थापन शाखा मार्फत अघि बढाइने र आवश्यक सेवा एउटै स्थानबाट उपलब्ध गराइने व्यवस्था मिलाइएको उनले जानकारी दिए। उनले नगरवासीलाई यस सुविधाको अधिकतम उपयोग गर्न आग्रह समेत गरे।
कागेश्वरी मनोहरा नगरपालिका भूसेवा केन्द्र अन्तर्गत कागेश्वरी नगरपालिकाका नगरवासीहरूलाई सेवा दिने मूल उद्देश्यका साथ हाम्रो भूसेवा केन्द्रबाट यहाँ आउने सम्पूर्ण सेवाग्राहीहरूलाई उहाँहरूको चाहिँ सम्पूर्ण लिखतहरू तयार गर्ने र उहाँहरूको राजस्व लाभकरका हिसाबहरू गरिदिने र उहाँहरूलाई सम्पूर्ण कागजातहरू, डकुमेन्टहरू सबै यहाँबाट रुजु गरी भूमि व्यवस्थापन शाखा अन्तर्गत यहाँबाट पेश गरिने सम्पूर्ण सुविधाहरू दिइने गरिएको छ। त्यसको लागि सम्पूर्ण कागेश्वरी मनोहरा नगरवासीहरूलाई यो चाहिँ सहुलियतको लाभ लिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु।
सेवा लिन पुगेका एक स्थानीय सेवाग्राहीले पहिले मालपोत र नापी कार्यालयका लागि छुट्टा छुट्टै धाउनुपर्ने अवस्था रहे पनि अहिले नगरपालिका र मालपोत सम्बन्धी काम एकै स्थानबाट एकद्वार प्रणालीमा छिटो र व्यवस्थित रूपमा भइरहेको अनुभव सुनाए।
अब मैले यो दुवै यहाँ अहिलेको यो नगरपालिका प्लस चाहिँ चाबेल मालपोतको दुवै कार्यालयको चाहिँ अहिलेको सेवा अनुभव लिएँ, जसमा चाहिँ अहिले यो एकद्वार प्रणाली जस्तै गरिकन यति चाहिँ दुरुस्त चुस्त रूपमा चाहिँ यहाँ काम भएको मैले अनुभव गरेँ। म पनि सेवा गरेको रूपमा अहिले यहाँ म उपस्थित छु। चाबेल पनि हिजो गएको थिएँ, त्यहाँ पनि पहिलाभन्दा विशेष सुधारिएको मैले महसुस गरेँ। यहाँ त अहिले नयाँ सुरु भएको यो थालनी नयाँ होइन, भूसेवा चाहिँ एउटा भूमि सम्बन्धी कामको नयाँ व्यवस्थापन जुन एकदमै राम्रो चाहिँ सराहनीय।
कार्यालय परिसरमा भेटिएकी अर्की महिला सेवाग्राहीले शाखाको सेवा अत्यन्त व्यवस्थित रहेको, कर्मचारीहरू शालीन, सहयोगी र सेवामुखी रहेको भन्दै प्रशंसा गरिन्।
अहिले खास गरिकन यो थलीमा जुन अहिले म जहाँ उपस्थित छु, यहाँ चाहिँ यति व्यवस्थित राम्रो र विशेष गरिकन कर्मचारीहरू यो मृदुभाषी र सहयोगीपन भावना।
सरकारले भूमि प्रशासनसँग सम्बन्धित अधिकार स्थानीय तहमा प्रत्यायोजन गरेपछि नागरिकले प्रत्यक्ष राहत पाएको उल्लेख गर्दै उनले यस्तो अभ्यास देशभर प्रभावकारी रूपमा विस्तार हुने विश्वास व्यक्त गरिन्।
अहिले खास गरिकन यो थलीमा जुन अहिले म जहाँ उपस्थित छु, यहाँ चाहिँ यति व्यवस्थित राम्रो र विशेष गरिकन कर्मचारीहरूको मृदुभाषी र सहयोगीपन भावना अति नै सराहनीय लाग्यो। र मलाई लाग्छ कि सरकारले जुन अहिले यो कामको लागि अहिले यस्ता अधिकार प्रत्यायोजन जुन अहिले नगरपालिकालाई गरेको छ, यो साह्रै नै सराहनीय छ। र मलाई लाग्छ यसले दीर्घकाल रूपमा यसले अझै उत्तरोत्तर प्रगति गर्दै जान्छ र मलाई लाग्छ यो अधिराज्यभरि अथवा देशभरि नै यसले सार्थकता पाउँछ।
कागेश्वरी मनोहरा नगरपालिकाले इतिहास रच्दै देशभरका 753 स्थानीय तहमध्ये सबैभन्दा पहिले स्थानीय स्तरमै भूसेवा केन्द्र सञ्चालनमा ल्याएको हो। नगरपालिकाले सुरु गरेको यो अभ्यासलाई अहिले अन्य स्थानीय तहहरूले समेत अनुसरण गर्न थालेका छन्। स्थानीय सरकार मार्फत नापी तथा मालपोत सेवा प्रवाहलाई सहज, छिटो र नागरिक मैत्री बनाउने यस पहललाई भूमि प्रशासन सुधारतर्फको महत्त्वपूर्ण उपलब्धिका रूपमा हेरिएको छ।